नमस्कार साथीहरू, टेक फन्डो च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत छ। साथीहरू, मैले तपाईहरूलाई आज दुबई भिजिट भिसा कसरी एप्लाई गर्ने भन्ने बारेमा यो भिडियो बनाएको छु। यदि तपाईहरू दुबई जाने प्लानमा हुनुहुन्छ, भिजिट भिजामा जाने प्लानमा हुनुहुन्छ भने तपाईले एजेन्टलाई भिजिट भिजाको लागि पैसा तिर्ने काम नगर्नुहोस्। तपाईले आफै पनि दुबई भिजिट भिजाको लागि एप्लाई गर्न सक्नुहुन्छ। आज म तपाईलाई दुबई भिजिट एप्लाई गर्न सबैभन्दा सजिलो र सहज तरिकाबारे भन्नेछु। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। दुबई भिजिट भिजा एप्लाई गर्नको लागि सबैभन्दा पहिला तपाईँ प्ले स्टोरमा गएर बोटिम एप्स डाउनलोड गर्नुहोस्। यो मैले चाहिँ अलरेडी डाउनलोड गरेर इन्स्टल गरेको हुनाले यहाँ ओपन भन्ने अप्सन देखायो। तपाईँले डाउनलोड गरेर यसमा एकाउन्ट बनाउनुहोस् र बोटिम एप्लिकेसनलाई खोल्नुहोस्। बोटिम एप्स खोलिसकेपछि तपाईँले माथि सर्च बटनमा गएर टुरिस्ट भिजा भनेर सर्च गर्नुहोस्। यसरी टुरिस्ट भिजा भनेर सर्च गरेपछि तपाईँले apply to UAE tourist visa भनेर एउटा आउँछ, न्यू भिजा, भिजा स्ट्याटस भनेर आउँछ। तपाईँले न्यू भिजामा क्लिक गर्नुहोस्। भिजा स्ट्याटस भनेको चाहिँ तपाईँले भिजा एप्लिकेसन यदि दिनुभएको छ बोटिमबाट भने त्यहाँ हुन्छ। र apply for UAE tourist visa भनेर भनेको छ। Please select your nationality to apply for UAE भनेको छ। अब हाम्रो नेपाल भएकोले नेपाल गरौँ। चुज your visa भनेको छ, सिङ्गल इन्ट्री, मल्टी इन्ट्री। तपाईँ सिङ्गल हो कि डबल हो कि कतिजना मल्टी इन्ट्री भनेर यदि तपाईँ एकजनाभन्दा बढी हो भने मल्टी इन्ट्री भनेर सेलेक्ट गर्नुहोस् र सिङ्गल हुनुहुन्छ भने सिङ्गल भनेर सेलेक्ट गर्नुहोस् है त। त्यसका अलावा तपाईँलाई चाहिने documents, photo, relationship certificate, cash डिपोजिटको बारेमा पनि त्यहाँ जानकारी दिएको छ, हेर्न सक्नुहुन्छ। र सिङ्गल इन्ट्री पछि चुज your package भनेको छ, कति दिनको तपाईँ भिजिट भिजा लिन चाहनुहुन्छ, 30 डेज, 60 डेज कुन चाहिँ हो त्यसलाई चुज गर्नुहोस्। र एडल्ट र चाइल्ड बिलो 18 इयर्स ओल्ड कोही छ भने सेलेक्ट गर्नुहोस्। र यति सेलेक्ट गरेपछि तपाईँले कन्टिन्यूमा गएर क्लिक गर्नुहोस्। यसरी कन्टिन्यूमा गएर क्लिक गरेपछि तपाईँलाई copy of passport, passport photo, relatives passport, relative residency visa भनेर भनेको छ। सपोर्टिङ डकुमेन्ट्स है, त्यो चाहिँ यहाँ के के आवश्यक डकुमेन्टहरू हुन्छ त्यो सबै तपाईँले त्यहाँनिर आफ्नो मोबाइलमा स्क्यान गरेर हाल्नुहोस् अथवा फोटो खिचेर हाल्नुहोस् र अपलोड गरिदिनुहोस्। अपलोड गरेपछि त्यहाँ पर्सनल डिटेल्स, अरू चाहिँ पेमेन्ट्सका कुराहरू आउँछन्। ती स्टेप बाई स्टेप सबै प्रोसेसहरू कम्प्लिट गर्नुहोस्। तपाईँको दुबई भिजिट भिजा मजाले मोबाइलबाट नै प्रोसेस हुन्छ है साथीहरू। यसरी बोटिम एपबाट मजाले तपाईँले आवश्यक परेको डकुमेन्ट्सहरू बुझाई दुबईको भिजिट भिजाको लागि प्रोसेस गर्न सक्नुहुनेछ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching Tech Fundo. Keep watching Tech Fundo and don't forget to subscribe my YouTube channel.